फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। यति बेला चुनावी माहौल हाम्रो घर दैलोमा भित्रिसकेको छ र चुनावको रापताप पनि त्यत्तिकै बढेको छ र हामीले निर्वाचन केन्द्रित बहस विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा उठ्नुभएका उम्मेदवारहरूसँग उहाँका एजेन्डा के हुन् त भन्ने प्रश्नहरू पनि गरिरहेका छौँ। यसै प्रसङ्गमा आज पनि हामी एकजना उम्मेदवारसँग कुराकानी गर्छौँ। आज मसँग कार्यक्रम प्रश्नको सेटमा हुनुहुन्छ कास्की क्षेत्र नम्बर 3 बाट नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार गोपाल गिरी हुनुहुन्छ। उहाँको लामो समयको राजनीतिक यात्रा र अहिले प्रतिनिधि सभामा उहाँ गइरहँदा के के एजेन्डाहरू छन् र विगतलाई कसरी हेर्नु भएको छ भन्ने लगायतका प्रश्नहरूको लागि म उहाँलाई कार्यक्रम प्रश्नमा स्वागत गर्दछु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
थकित हुनुहुन्छ होला।
हजुर, त्यस्तै छु।
म यहाँसँग सिधै प्रश्नमा नै प्रवेश गर्न चाहन्छु। भदौ 23 र 24 गते जेनजीको आन्दोलनपछि धेरै रासोपा जो नयाँ भन्छन् तर नयाँ खासमा होइन पनि भन्छन्, त्यसको उभार यति धेरै देखिन्छ कि अहिले चाहिँ रासोपा नै पहिलो पार्टी बन्छ जस्तो देखिएको अवस्थामा चाहिँ तपाईँको दृष्टिकोणमा चाहिँ तपाईँ अब आफूले उम्मेदवारी दिइराख्नु भएको छ, के छ यो अवस्थामा अलिकति चर्चा गरौँ न।
हस्। अब यो भदौ 23-24 गतेको नवयुवा भनेर भन्छौँ हामीले, जेनजीहरूको जुन माग सम्बोधन गरेर माग पेस गरेर उहाँहरूले आन्दोलन गर्नुभयो। त्यो माग थियो देशमा चाहिँ भ्रष्टाचार व्याप्त भयो, भ्रष्टाचार चाहिँ अन्त्य हुनु पर्यो र देशमा चाहिँ सुशासन हुनु पर्यो। देशमा युवाहरू चाहिँ विदेश जान बाध्य पारियो, त्यो चाहिँ विदेश देशमै रोजगार पाउनु पर्यो र चाहिँ यो सामाजिक सञ्जाल चाहिँ बन्द हुनु भएन, यो चाहिँ खुला हुनु पर्यो भन्ने उहाँहरूको माग थियो। उहाँहरूको माग जायज थियो, तर पनि त्यति बेला चाहिँ त्यो मागलाई वास्ता नगरिकन एउटा चाहिँ उहाँहरूमाथि दमन गरियो, लाठी गोली बर्साइयो र त्यो आन्दोलनमा 75-76 जना नेपाली आमाका होनहार युवाहरू चाहिँ को हत्या भयो। त्यस कारणले यो देशमा यो अहिले हुन गइरहेको यो फागुन 21 गतेको यो प्रतिनिधि सभाको चुनाव विषम परिस्थितिमा हुन गइरहेको छ र यसमा चाहिँ यो विषम परिस्थिति कसले सिर्जना गर्यो भन्दाखेरि तत्कालीन सत्तामा रहेका पार्टीहरूका लिडरहरूबाट नै यो स्थिति सिर्जना भयो। र यसमा चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूको जुन माग थियो त्यो मागलाई चाहिँ व्यवस्था गरेर दमन गरियो। त्यति बेला शहीद भएका जुन जेनजीहरूको शहीदको सम्मान, उहाँहरूको शहीदको उचित मूल्याङ्कन र चाहिँ उहाँहरूको परिवारको भरण पोषण र उहाँहरूको परिवारलाई चाहिँ रोजगार र चाहिँ उहाँहरूले माग गरेको देशमा चाहिँ सुशासन चाहिँ हुनुपर्छ।
ती मागहरू जायज थिए भनेर चाहिँ एनालाइसिस गर्न चाहनुहुन्छ।
हजुर,
जस्तो तपाईँको पनि राजनीतिमा तपाईँ पनि लामो समयदेखि चाहिँ राजनीति गर्दै आउनुभएको पनि छ, त्यस पछाडि अब शिक्षक पेसामा पनि तपाईँ हुनुहुन्छ। यति लामो राजनीतिमा चाहिँ बल्ल आज आएर चाहिँ तपाईँको संसदमा जाने तयारी गर्दै हुनुहुन्छ, कसरी यति ढिला चाहिँ तपाईँको यो पालो आयो अथवा चान्स आयो, किन अवसर पाउनु भएन कि के भयो?
धन्यवाद अनिसाजी। यसबारेमा म चाहिँ 2028, 29, 30 सालदेखिबाट एउटा चाहिँ नेपालमा वामपन्थी विचारधारा प्रभावित भएर गण्डकी धौलागिरी क्रान्तिकारी माले दलको रेड गार्ड भएँ र त्यसरी काम गर्दै आएँ र चाहिँ भूमिगत माले वामपन्थी पार्टी भूमिगत मालेको चाहिँ रिबानको संस्थापक सचिव भएँ। अनि त्यस पछाडि चाहिँ 47 सालमा नेकपा एमाले बन्यो, त्यसमा पनि म चाहिँ संस्थापक सदस्य हुँदै अनि इलाका कमिटी सचिव, क्षेत्रीय कमिटीको सचिवालय सदस्य र एमालेको चाहिँ दुई पटकसम्म जिल्ला कमिटीको सदस्य भएर काम गरेँ। र पछि जुन चाहिँ देशमा कम्युनिस्ट पार्टीको सिद्धान्त विचार र सिस्टमले नचलिकन एउटा व्यक्तिको चाहिँ एकल निर्णय र देशमा चाहिँ एउटा विषम निर्णय भयो, जुन चाहिँ त्यति बेलाको प्रधानमन्त्रीज्यूले दुई पटकसम्म संसद विघटन गर्नुभयो र देशलाई चाहिँ एउटा अन्धकारतिर धकेल्ने जुन कुचेष्टा गर्नुभयो त्यसको विरुद्धमा हामी चाहिँ त्यस पछाडि चाहिँ हामी एकीकृत समाजवादीमा विद्रोह गरेर एकीकृत समाजवादीमा भयौँ र त्यस पछाडि एकीकृत समाजवादीमा म चाहिँ केन्द्रीय परिषद सदस्य, गण्डकी प्रदेशको सचिवालय सदस्य हुँदै अहिले चाहिँ म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यमा छु।
त्यस पछाडि फुट्यो।
र चाहिँ मेरो राजनीति इतिहास जति लामो छ मलाई।
तपाईँलाई चाहिँ एउटा आरोप पनि छ कि दल परिवर्तन गर्दै हिँड्ने ठुलो आरोप पनि छ नि, यो आरोपलाई कसरी चिर्नुहुन्छ?
हजुर, यसमा चाहिँ मैले दल परिवर्तनको कुरा होइन, यो त हाम्रो निरन्तरता 2006 सालदेखिको कम्युनिस्ट आन्दोलनको निरन्तरता हो। त्यहाँ कुनै पनि विचार र सिद्धान्त र विधि विधानले नचलेपछि म कुनै वामपन्थी विचार छोडेर, वामपन्थी पार्टी छोडेर अरू दक्षिणपन्थी अथवा अरू विचारमा गएको होइन। म त वामपन्थी कम्युनिस्ट जनताहरूको मुक्तिको लागि नै म चाहिँ निरन्तर रूपले कम्युनिस्ट आन्दोलनलाई सही दिशामा लानको लागि मैले चाहिँ विद्रोह गरेको
तपाईँले यति भनिरहँदा पनि वामपन्थी अब आन्दोलनको अनुभवी नेता तपाईँ हुनुहुन्छ, त्यसो भनिरहँदा पनि फेरि चाहिँ देशमा चाहिँ हाम्रो वामपन्थी शक्तिहरूले चाहिँ बारम्बार सत्तामा गएर चाहिँ पनि जनताको हितमा पनि काम गर्न नसकेको अवस्था, जनताको जीवनस्तर उकास्न नसकेको अवस्था यो त जगजाहेर छ नि।
हो। अनिसाजी, यसमा चाहिँ सही कुरा हो। हामीले चाहिँ धेरै लामो समयसम्म नेपाल चाहिँ निरङ्कुशताको चङ्गुलमा फँसेको थियो। राणा शासन गयो, पञ्चायत गयो र चाहिँ यहाँ एकाधिकार चाहिँ सामन्तवादको प्रतीक राजाको पनि यहाँ चाहिँ अन्त्य भयो, राजतन्त्रको पनि। र यो देशमा चाहिँ यो परिवर्तन त भयो, व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्था परिवर्तन भएन। र हाम्रो कम्युनिस्ट पार्टीले जुन चाहिँ लक्ष्य उद्देश्य लिएर समाजवादमा जाने लक्ष्य थियो, त्यो चाहिँ नेतृत्वबाटै चाहिँ गलत बाटोमा गएर, गलत दिशामा गएर गलत काम गरेको हुनाले काम गर्न नसकेको यथार्थ हो। त्यसमा नेतृत्वको गलत छ।
अब विगतमा गर्न सक्नु भएन, तपाईँ नै नेपाली कम्युनिस्ट पार्टीमा अहिले भइरहँदा तपाईँकै एकीकृत समाजवादीको माधव प्रसाद नेपाल, माधव नेपालले पनि त्यति धेरै काम गर्न सकेको अवस्था त थिएन भने अब विगत छोडिदेऊ न, विगतलाई छोडेर अहिलेसम्म हेर्दा केही नगरिरहेको अवस्थामा अब तपाईँहरूलाई चाहिँ खास किन पत्याउने के?
त्यो माधव नेपाल हाम्रो
अझै पनि जनतालाई चाहिँ तपाईँहरूले चाहिँ एउटा भ्रममा को विश्वास दिलाउने चाहिँ यो काम चाहिँ कहिलेसम्म गर्नुहुन्छ?
त्यो चाहिँ हाम्रो नेताहरू जुन चाहिँ सरकारमा जानुभयो नेतृत्वमा, त्यति बेला चाहिँ लामो समयसम्म बहुमतको सरकार थिएन। एकचोटि 74मा चाहिँ बहुमतको सरकार बनेको थियो। त्यति बेला हाम्रो त्यति बेलाको प्रधानमन्त्रीले चाहिँ त्यो बहुमतलाई चाहिँ सम्हालेर देशमा चाहिँ सुशासन दिन सक्नु भएन। उल्टो चाहिँ संसद विघटन गरेर आफूलाई चाहिँ एउटा चाहिँ निरङ्कुशताको ऊ देखाउनु भयो। र हामी चाहिँ यो वामपन्थीलाई भाँड्ने र वामपन्थीलाई टुक्रा गर्ने होइन। हाम्रो पार्टी अहिले चाहिँ धेरै वामपन्थी विचारधाराका नेपाली कम्युनिस्ट पार्टी बनाएर नयाँ एजेन्डाका साथ हिजोको गल्ती कमजोरीलाई नेताहरूले चाहिँ महसुस गर्दै अगाडि बढ्दैछन्।
होइन, तपाईँहरूकोमा एकीकरण भएका कतिपय पार्टीका त नाम नै थाहा छैन, त्यो कुरामा त अहिले किन प्रवेश गर्ने भनेर मात्रै प्रश्न नसोधेको। तपाईँ आफै पनि यति धेरै अब कास्की 3कै कुरा गरौँ, अहिले हाम्रो चुनाव चाहिँ हाम्रै मुखमा आइसकेको छ, हाम्रो घर दैलोको ढोकालाई चाहिँ ढकढकाइरहेको छ।
हजुर।
त्यो ढकढकाइरहँदा चाहिँ तपाईँको एजेन्डाले चाहिँ कतिको नागरिकको मनलाई र नागरिकको मुटुलाई छुन्छ होला, कतिको ढकढकाउँछ होला भन्ने ठुलो प्रश्न छ। फेरि
यसमा चाहिँ म यो जुन अहिले जनताहरूले सेवा सुविधा नपाउने, जनताहरूले दुःख पाउने, हरेक कुरामा मेरो पहिला एउटा चाहिँ राष्ट्रिय मुद्दा छ। राष्ट्रिय मुद्दामा यो संविधानको रक्षा, लोकतन्त्रको रक्षा र चाहिँ सुशासन, कानुनी राज्य, यी चाहिँ मेरो प्रतिबद्धता छ। त्यसको साथसाथै म चाहिँ एउटा कास्की क्षेत्र नम्बर 3 को भूगोल बुझेको चाहिँ उम्मेदवार हुँ र चाहिँ म चाहिँ त्यहाँको जनताको दुःख सुख सबै थाहा छ र जनताले वन ऐन, संरक्षण व्यवस्था ऐन र विभिन्न यो सरकारी कार्यालयबाट दिने सेवा सुविधाहरू एकदम चाहिँ झन्झटिलो र चाहिँ जनताले दुःख पाउने खालको चाहिँ छ। त्यसलाई म विधायक पनि बन्ने भएको हुनाले ऐनलाई चाहिँ जनविरोधी ऐनहरू संशोधन गर्ने र नयाँ चाहिँ जनपक्षीय ऐनहरू चाहिँ पारित गरेर शिक्षा, स्वास्थ्य, रोजगार र चाहिँ यो विभिन्न जस्तो अहिले मेरो क्षेत्रमा चाहिँ बाँदर र आतङ्क भएर जनताले चाहिँ खेतीपाती खान पाउनु भएको छैन, त्यसमा पनि इकोसिस्टम भनेर चाहिँ त्यो गरिएको छ। त्यस्तै अन्नपूर्ण संरक्षण क्षेत्रको नियम कडा छ। जनताहरूले आफ्नो बारीको छेउ टुप्पाको ढले पलेको अथवा सुकेको चिजहरू चाहिँ बेचेर दुई पैसा कमाउनु पनि त्यहाँ चाहिँ कानुनी झन्झट बनाएर धेरै चाहिँ समस्याहरू चाहिँ सिर्जना भएको छ। यस्ता ऐनहरू हाम्रो देशमा वनका काठहरू चाहिँ कुहिएर गएका छन्, तर हाम्रो देशमा विदेशबाट उहाँ मलेसियाबाट चाहिँ काठ ल्याएर यहाँ चाहिँ जनताले चाहिँ प्रयोग गर्नु परेको छ। यो स्थिति चाहिँ किन भयो त नि? हाम्रो देशको चिजलाई चाहिँ हामीले उपयोग गरेर अझ विदेशबाट चाहिँ पैसा कमाउनु पर्नेमा उल्टो हाम्रो चिज चाहिँ सडेर गएको छ, विदेशबाट ल्याएर हामीले चाहिँ यहाँ प्रयोग गर्नु परेको छ। त्यो हामी नेपालीको लागि त राम्रो कुरा होइन नि त। त्यसमा चाहिँ कानुनी अडचन छ भनेदेखि म चाहिँ त्यो कानुन संशोधन गरेर देशको आम्दानी, देशको चाहिँ सम्पदा देशमै आम्दानी गरेर यहाँको जनताले उपयोग गर्न पाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ।
कतिपय अवस्थामा चाहिँ प्रतिनिधि सभामा जाने तपाईँले जोडिहाल्नुभयो, एउटा विधायकीको भूमिका निर्वाह गर्ने हो, तर कतिपय सांसदहरूलाई चाहिँ थाहै छैन कि प्रतिनिधि सभामा गएर के गर्ने हो भन्ने कुराहरू, अथवा थाहा भएर हो या नभएर हो, तर जनतालाई आश्वासन, एउटा विकास निर्माणको पूर्वाधार निर्माणको आश्वासन दिएर फेरि जितेर जाँदाखेरि कतिको न्याय हुन्छ होला?
हजुर हजुर हजुर। अब यो आश्वासन नेपालको सन्दर्भमा हामी
हुन त फेरि तपाईँको पार्टीले पनि फेरि आश्वासनको भ्रम त हिजो पनि छरिरहेको रहेको थियो, आज पनि नछर्ने भन्ने त कुरै छैन फेरि त्यसमा।
त्यस्तो होइन, म चाहिँ ठुल्ठुला सपनाहरू जनतालाई देखाउन्न, मैले जे गर्न सक्छु त्यो गर्ने हो। म चाहिँ विधेयक प्रमुखमा चाहिँ म चाहिँ कानुन बनाउने, विधेयक पास गर्ने र कानुन संशोधन गर्ने र जनतालाई रुल अफ ल, कानुनी राज्यको प्रत्याभूति दिने ठाउँमा चाहिँ म जाने हो। त्यसको साथसाथै नेपालको कन्टेक्स्टमा नेपाल धेरै अविकसित देश, अझै पनि हामी विकसित देशमा पुग्न सकेका छैनौँ। त्यसमा जनताको चाहना के छ भन्दाखेरि यातायात, सडक, पुल, खानेपानी, बत्ती र चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, यी चाहिँ जनताको नागरिकहरूको न्यूनतम आवश्यकता पनि पुरा नभएको हुनाले जनताले आफूले मत दिएको प्रतिनिधिले आफूलाई चाहिँ त्यस्ता भौतिक सुविधाहरू, बाटोघाटो, पानी, बत्ती, यिनीहरू चाहिँ किसानहरूले उत्पादन गरेको कृषिको बजारीकरण, त्यसको मूल्य प्राप्त गरोस्, किसानलाई चाहिँ राहत दियोस्। त्यस्तै गरेर हाम्रो मेरो क्षेत्रमा चाहिँ पर्यटनको प्रचुर सम्भावना छ, जलस्रोतको त्यस्तै सम्भावना छ, जस्तो कि अब बिन्दवासिनी मन्दिर, तालबराई, त्यस्तै गरेर मुक्तिनाथ धाम यहीँबाट पोखराबाटै सुरु हुन्छ। यस्ता धेरै पर्यटकहरू, अन्नपूर्ण बेस क्याम्प, मर्दी हिमाल जस्ता चाहिँ धेरै ठाउँहरू, जस्तो के अरे सराङकोट, फेवाताल जस्ता चाहिँ यस्ता सम्पदाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चिनाएर यहाँ चाहिँ पर्यटकहरू धेरै दिनसम्म बस्ने, उनीहरूको बसाइ लम्ब्याउने चाहिँ।
कसरी गर्नुहुन्छ यो विषय चाहिँ? फेरि अब एक्यापकै कुरा गरौँ भने चाहिँ त्यहाँको विवाद त्यस्तै छ, फेवातालको संरक्षणको कुराहरूमा पनि पछिल्लो समय तपाईँले त्यो विषयमा जानकार हुनुहुन्छ, त्यो विषयमा त्यो विषयको चाहिँ तपाईँले ऐन कानुन कसरी बनाएर काम गर्नुहुन्छ, यी कुराहरू भनिदिनुहोस्।
हजुर, म त्यहाँ गएपछि मेरो पार्टीको सांसदहरू र अरू सांसदहरू पनि यदि जनताको काम गर्ने हो भने देशमा देखिएका यी कानुनी अडचन र कानुनी समस्याहरूलाई चाहिँ विधेयक ल्याएर विधेयक पास गरेर यिनीहरूलाई चाहिँ जनताको पक्षमा सहज र सरल रुल अफ ल अनुसार चाहिँ काम गर्ने चाहिँ कानुन नै निर्माण गर्नुपर्छ र कानुनी राज्यको नै अवधारणा चाहिँ हामीले अन्तर्राष्ट्रिय मान्यता पनि कानुनी रुल अफ ल नै हो, त्यो अनुसार चाहिँ हामी जानुपर्छ। र मैले त्यसमा चाहिँ लबिङ गरेर भए पनि म चाहिँ कानुन संशोधन र नयाँ विधेयक पास गरेर जनतालाई सहज र सरकारबाट डेलिभरी दिने कुरामा म चाहिँ अगाडि बढ्छु।
तपाईँ पञ्चायती व्यवस्था विरुद्ध पनि जेल बस्नुभएको चाहिँ इतिहास छ, तर आजको राजनीतिमा चाहिँ भ्रष्टाचार तपाईँले पनि भनिराख्नु भएको छ, यो सत्ताप्रतिको चाहिँ एउटा मोह, त्यसले गर्दाखेरि चाहिँ नागरिकले पाउन नसकेको गुणस्तर सेवा, यी विषयमा चाहिँ अहिले देखिरहँदा चाहिँ त्यो तपाईँ त्यति बेला बस्नुभएको जेलको इतिहासलाई कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। म त्यति बेला यस्तो चाहिँ कडा अवस्था थियो, हेर्नुहोस्, त्यति बेला राजनीति गर्ने भनेको साह्रै कठिन कुरा थियो। राति मात्रै हामीले चाहिँ काम गर्थ्यौँ, जनतासित सम्पर्क गर्थ्यौँ। तर त्यति बेला पञ्चायतका चाहिँ सिआइडीहरू हुन्थे र पुलिसहरू पनि पञ्चायतको एकतन्त्रीय एकात्मक सरकारले चलाएको थियो। त्यहाँ विचारको चाहिँ खुला थिएन, बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, एउटा झन्डा लिएर चाहिँ कार्यक्रम गर्न पाइँदैन थियो, कुनै सङ्घ संस्था खोल्न पाइन्थेन।
त्यो बेलामा?
त्यति बेला त्यति कठोर थियो जीवन। राजनीति गर्ने भनेको जीवन चाहिँ हातमा राखेर जीवन चाहिँ उत्सर्ग, जिन्दगी चाहिँ एउटा चाहिँ कर्कलाको पानी जस्तो बनाएर चाहिँ हामी चाहिँ हिँड्थ्यौँ। राति राति भूमिगत रूपमा सङ्गठन बनाउँथ्यौँ। र म दुईचोटि तिनचोटिसम्म चाहिँ जेल परेँ। 46 सालको आन्दोलनमा, 36-37 सालको आन्दोलनमा पनि म चाहिँ आन्दोलनमै थिएँ। र 44 सालमा म चाहिँ जनपक्षीय उम्मेदवार हुँदाखेरि त्यति बेला चाहिँ मलाई चाहिँ यो जिल्ला प्रहरी कार्यालयमा 37 दिनसम्म म लगायतका 15 जना साथीहरू चाहिँ त्यहाँ चाहिँ 37 दिनसम्म चाहिँ कठोर यातनाका साथ बसियो। त्यति बेला बोल्न लेख्न अत्यन्त कठोर पाइँदैन थियो, कठोर यातना हुन्थ्यो, सङ्गीन वारेन्ट हुन्थ्यो हामीलाई। त्यस्तो अवस्थामा पनि मैले चाहिँ एउटा राजनीति विचार कहिल्यै पनि राजनीतिलाई चाहिँ मैले चाहिँ दाउमा राखिनँ र मेरो आफ्नो जनताको पक्षमा, शोषित पीडित वर्गको पक्षमा, गरिब दुखीहरूको मुक्तिको लागि भनेर म चाहिँ लागिरहेको मान्छे हो। म त्यत्तिकै सामाजिक क्षेत्रमा पनि म जनताको सेवा गरेर अगाडि बढिरहेको छु। यी कुराहरू मेरो चाहिँ जीवनमा एउटा चाहिँ म एउटा चाहिँ निष्कलङ्क कुनै चाहिँ अहिलेसम्म मैले चाहिँ केही चाहिँ राज्यबाट कुनै चाहिँ सेवा सुविधा मैले लिएको छैन।
कास्की क्षेत्र नम्बर
मैले हिजो शिक्षक हुँदाखेरि मैले 12-13 वर्ष अस्थायी मात्रै भएँ। तेरो चाहिँ मेरो आयोगमा नाम निस्कन्थ्यो, तर तेरो प्रहरी रिपोर्ट ठिक छैन, प्रहरी रिपोर्ट बनाएर आइज भन्दाखेरि पञ्चायत मान्छेै मान्दैनस्, राजा मान्छे मान्दैनस् भन्थे। तर म मान्न सक्दिनँ, बरु मेरो जागिर जाओस्, तर म यो यसमा चाहिँ सम्झौता गर्दिनँ, झुक्दिनँ भनेर मैले चाहिँ के अरे शिक्षक पेसाबाट पनि मैले पछि राजीनामा दिएर जनपक्षमा उठेँ। त्यति बेला चाहिँ वडा अध्यक्ष निर्विरोध भएँ। पछि फेरि म 54 सालमा जिल्ला पञ्चायतमा वडा सदस्य जितेर अनि जिल्ला पञ्चायतको जिल्ला विकास सदस्य भएर मैले मेरो क्षेत्रमा चाहिँ धेरै कामहरू, विकासका कामहरू पनि मैले गरेको छु। त्यति बेलाको राज्यको स्रोत साधन इतिहास सम्झँदाखेरि साह्रै कठोर छ, साह्रै चाहिँ कठिन थियो।
इतिहासलाई सम्झिँदा जस्तै तपाईँ अब कास्की क्षेत्र नम्बर 3बाट तपाईँले उम्मेदवारी दिइरहँदा चाहिँ कास्की क्षेत्र नम्बर 3 का जनताको चाहिँ आवश्यकता, पीडा, व्यथा के रहेछन्, के बुझ्नुभयो? तपाईँ त घर दैलोमा पनि जानुभएको छ।
अब हजुर, यसमा धेरै धेरै छ अब जनताहरूको पीडाहरू। एउटा त यातायातको सुविधा, गाडी के अरे यातायात राम्रोसँग नचल्दाखेरि जनताहरूलाई त्यो बजारमा के अरे दुख बिमार हुँदा, बिमारी हुँदाखेरि हस्पिटल आउन, हाम्रो सदरमुकाम केन्द्रित हस्पिटल छ, त्यो आउन पनि गाह्रो छ। अनि त्यसको साथसाथै जनताको जीवनस्तर, किसानहरू गाउँमा बसेका छन्, त्यहाँ चाहिँ के अरे कृषिबाट उत्पादन भएको चिज पनि मूल्य पाएका छैनन्। त्यस्तै गरेर अरू देशमा रोजगार नपाएको हुनाले उहाँहरू अत्यन्त पीडामा हुनुहुन्छ। बाबुआमा बुढाबुढी गाउँमा बसिरहेका छन्, आफ्नो बाबुआमा परिवार छोडेर कोही पनि मरुभूमिमा अरब कतार यस्तो ठाउँमा जान मन थिएन, तर उहाँहरूले हामीलाई रोजगार भइदिएदेखि राम्रो हुन्थ्यो भन्नुहुन्छ। यस्ता पीडाहरू जनताहरूले चाहिँ पोख्नुहुन्छ र यी कुराहरू राज्यले चाहिँ एउटा उद्योग खोलेर अथवा कृषिलाई चाहिँ आधुनिकीकरण गरेर पर्यटनलाई विकास गरेर जनतालाई चाहिँ राहत दिनुपर्ने मैले महसुस गरेको छु।
यो तपाईँहरूले चाहिँ भनिराख्ने कुरा चाहिँ मैले यहीँनिर जोडेँ यहाँसँग चाहिँ। तपाईँहरूले चाहिँ यो भनिराख्नुहुन्छ नि कृषिलाई आधुनिकीकरण गर्ने भन्ने कुराहरू चाहिँ यो के हो आधुनिकीकरण भने कृषिलाई चाहिँ खासमा?
अब यो भन्ने हो भने हुन त हाम्रो देश चाहिँ अलिकति धेरै पहाडै पहाड र भूगोल चाहिँ नमिलेको मैले महसुस गरेको छु। म धेरै 3 नम्बर क्षेत्र कास्की जिल्लाको धेरै ठाउँमा, सबै ठाउँमा म घुमेको छु र आधुनिकीकरण भनेको अब एउटा चाहिँ कृषि औजारहरू मेसिनले चाहिँ कृषि उत्पादन गर्नु पर्यो, ठुल्ठुला चाहिँ फाँटहरू हुनु पर्यो, त्यहाँ चाहिँ मेसिन र यन्त्रहरूले जति छिटो धेरै उत्पादन गर्न सक्छ, तर चाहिँ मान्छेको यो कोदालो गैँची अथवा चाहिँ 10 नङ्ग्रा खियाएर उनीहरूले चाहिँ अहिलेको आधुनिक युगमा चाहिँ त्यो उत्पादन गरेको लगानी बढी हुने, उत्पादन कम हुने भएको छ। त्यस कारणले चाहिँ यो पुरानो सामन्ती सही उत्पादन प्रणाली भनिन्छ कि सामन्ती उत्पादन प्रणाली के अरे ढिकी, जाँतो, त्यो चाहिँ बाउसो, कुटो, कोदालोबाट चाहिँ अनि अर्म पर्म गरेर त्यसरी चाहिँ गर्दाखेरि धेरै लगानी हुन्थ्यो। हिजो हाम्रो देशमा चाहिँ के अरे अन्न भित्राइँदैन थियो, आयात हुँदैन थियो। अहिले चाहिँ त्यो धेरै चाहिँ जनताहरू, युवाहरू बाहिर विदेशमा चाहिँ रोजगारको लागि जानुभएको छ, गाउँमा कहीँ खेतीपाती गर्ने मान्छे छैनन्, आधुनिकीकरण छैन। अब पहाडमा चाहिँ फलफुल तरकारी के हुन्छ अनि त्यहाँबाट जडीबुटी हुन्छ कि त्यो सरकारले चाहिँ अध्ययन गरेर एउटा ठुल्ठुलो फर्महरू बनाएर त्यसरी चाहिँ त्यहाँ किसानहरूलाई सामूहिक रूपले उत्पादन गरेर त्यहाँबाट चाहिँ आम्दानी लिने त्यस्तो चाहिँ सरकारले अनुदान दिनु पर्यो। त्यसरी चाहिँ कृषिलाई चाहिँ परिवर्तन गर्नु पर्यो। शिक्षामा त्यस्तै छ, दुई खाले शिक्षा छ। एउटा चाहिँ गरिबको छोराछोरी पढ्ने अहिले चाहिँ सरकारी स्कुल भनिएको छ। अब हुने खानेका छोराछोरी ठुल्ठुला महँगा बोर्डिङहरू पनि क्लासिफिकेसन छ, A B C D खालका चाहिँ बोर्डिङहरू छन्। त्यसरी चाहिँ जनतालाई चाहिँ शिक्षा स्वास्थ्यमा चाहिँ एउटा ठुलो चाहिँ लगानी गर्नुपर्ने र चाहिँ विभेद खालको चाहिँ शिक्षा स्वास्थ्य पनि त्यस्तै खालको प्राइभेटाइज छ। त्यसले गर्दाखेरि जनता अत्यन्त चाहिँ पीडामा छन्। जनताहरूले परिवर्तन चाहेका छन्, देशले परिवर्तन चाहेको छ। त्यसै भएको हुनाले हाम्रो पार्टीले चाहिँ अब बहुमत ल्याएर चाहिँ यी आमो जनताको जीवनमा चाहिँ परिवर्तन ल्याउन, देशमा आमूल परिवर्तन गर्न र चाहिँ अहिले जेनजीहरूको माग अर्को के छ भने प्रत्यक्ष निर्वाचित र कार्यकारिणी प्रमुख हुनुपर्छ भन्ने माग पनि छ। त्यो हाम्रो पार्टीले सम्बोधन गरेको हो पहिल्यै है, त्यो हुनुपर्छ भनेर राखेको थियो, तर बिचमा चाहिँ संविधान बनाउँदाखेरि त्यो हुन सकेन है। अब हामी चाहिँ त्यो गर्छौँ, किनभने थायित्व र देशमा थायित्व ल्याउनको लागि 5 वर्ष चाहिँ सबैले प्रत्यक्षमा मतदान गरेर कार्यकारिणी राष्ट्रपति अथवा प्रधानमन्त्री भयो भने 5 वर्ष त उसले काम गर्न सक्छ नि।
यो अहिले चाहिँ तपाईँहरूले
यदि राम्रो काम गर्यो भनेदेखि त थायित्व हुन्छ। त्यस कारणले
यो अहिलेको वर्तमान राजनीतिक यो सिनारीमा तपाईँहरूले उठाउनु भएको एजेन्डा भनेर त भनिहाल्नुभयो, यो प्रत्यक्ष प्रधानमन्त्री अथवा राष्ट्र कार्यकारी यो आउँदाखेरि चाहिँ हाम्रो जस्तो यो भूराजनीतिक अवस्थामा अलिकति जन्जेलमा जेलिएको यो देशलाई चाहिँ कतिको प्रभावकारी हुन्छ जस्तो लाग्छ र तपाईँहरूले यसलाई वकालत गरिराख्नु भएको छ?
हजुर कार्यकारी प्रमुख यो हाम्रो देशमा धेरै पटक चाहिँ यो संसदीय प्रणालीबाट बहुमतको खेल चाहिँ चलेर सरकार गठन गर्ने, संसदबाट सरकार गठन गर्ने जुन हाम्रो संवैधानिक प्रावधान छ, यसले गर्दाखेरि सरकार बहुमत नआउने, बहुमत आए पनि हाम्रो नेताहरूको कारणले चाहिँ विघटन गर्ने, त्यस्तो चाहिँ स्वार्थ र चाहिँ के अरे सिस्टममा नजाने, नेताहरूको मनोमानी चाहिँ पार्टीलाई चाहिँ आफ्नो कार्यकर्तालाई दास सम्झने, देशलाई चाहिँ आफ्नो चाहिँ एउटा कर्मथलो अथवा चाहिँ आफ्नो खेलौना बनाउन खोज्ने, त्यो भएको हुनाले हाम्रो देशमा एउटै पार्टीको बहुमत नआउने भएको नआएको हुनाले अस्थिरता चाहिँ बनेको छ। यसमा कार्यकारिणी प्रमुखमा पनि हामीले चाहिँ त्यसमा संविधानमा चाहिँ अलि उसलाई निरङ्कुश हुन नदिने गरी है, निरङ्कुश हुन नदिने गरी 5 वर्ष चाहिँ काम गर्ने अवसरको रूपमा कार्यकारिणी प्रमुखलाई दियो भनेदेखि अनि मन्त्री चाहिँ संसदबाट नहुने, विज्ञबाट मन्त्री बनाउने, जुन विषय मन्त्रालयको ज्ञान छ, विज्ञ छ, त्यो व्यक्तिबाट चाहिँ बाहिरबाट बनायो भनेदेखि अनि यहाँ स्वच्छता हुन्छ, सिस्टमले के अरे देश बन्छ, विकास सिस्टमले हुन्छ। अहिले त विकास भन्ने हो भनेदेखि मेरो पावर छ, म मन्त्री छु, के अरे भौतिक मन्त्री छु अथवा अर्थमन्त्री छु भने मेरो विकास क्षेत्रमा चाहिँ मैले बजेट हालिदिन्छु थुप्रै। तर त्यो भौतिक योजना मन्त्री त देशभरिको मान्छे के अरे प्रतिनिधित्व हो नि त, जहाँ पिछडिएको छ, जहाँ दुर्गम छ, आवश्यकता अनुसार चाहिँ योजना विकास हुनुपर्ने हो, तर आफ्नो पावर अनुसारको विकास हुन्छ कि त्यो चाहिँ गलत हो भन्ने मलाई महसुस लाग्छ।
आवश्यकताका आधारमा प्रतिनिधि सभाले गर्ने कामहरू चाहिँ आम नागरिकलाई बुझाउन सकेको अवस्था छैन। अहिले चाहिँ अब भले केही आश्वासन दिएर चुनाव त जित्नु होला, तर यो प्रतिनिधि सभाको कामको बारेमा चाहिँ नागरिकलाई तपाईँहरूले कहिले जानकारी दिनुहुन्छ?
अब मैले मेरो चुनावी अभियानमा पनि मेरो चाहिँ क्षेत्रको मतदाताहरूलाई अथवा नागरिकहरूलाई मैले भनिरहेको छु, मैले चाहिँ ठुल्ठुला आश्वासन दिन्न, देशको साधन स्रोत अनुसार म चाहिँ सरकारबाट मैले चाहिँ घचघच्याएर अथवा दबाब दिएर मेरो क्षमता पावरले चाहिँ आउने डेलिभरी जस्तो विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारको लागि जनतालाई सेवा चाहिँ म त्यसरी दिन्छु। तर मेरो प्रमुख काम भनेको संसारकै इतिहास र सिस्टमलाई हेर्दाखेरि म विधायक हो, म चाहिँ के अरे कानुन बनाउने हो, संविधान भोलि चाहिँ दुई तिहाई आयो भनेदेखि संविधानमा अप्ठ्यारा जनताका अप्ठ्यारा धाराहरू चाहिँ संशोधन गर्ने हो र कानुनलाई चाहिँ पनि संशोधन गरेर जनतालाई चाहिँ रुल अफ लबाट चाहिँ देश चल्नुपर्छ र देशको विकास निर्माण पनि सिस्टमले हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
तपाईँभन्दा क्यापेबल अरू पनि थिए होला नि, तपाईँले नै टिकट पाउनुको कारण के थियो होला भन्न मिल्छ होला?
अब क्यापेबल सबै क्यापेबल हुनुहुन्थ्यो। म चाहिँ एउटा इमान्दार र हिजोदेखिबाट जनताकै पक्षमा चाहिँ काम गरेको, म स्वच्छ, कुनै चाहिँ ममा कुनै चाहिँ अहिलेसम्म मैले चाहिँ कुनै गल्ती गरेको छैन, मलाई त्यो महसुस छ। र म कुनै पदको लागि भनेर मैले चाहिँ टिकटको लागि भनेर यसभन्दा अगाडि पनि मैले दाबी गरेन। अहिले चाहिँ मलाई चाहिँ पार्टीले पत्याए, जनताले पत्याए, म चाहिँ मैले टिकट प्राप्त बाँकी छ, पत्याउनुहुन्छ।
पार्टीले पत्यायो, जनताले पत्याउन चाहिँ फागुन 21 गते कुर्नै पर्छ।
र चाहिँ म यसरी
के पाउनु भएको छ यसो माहौलको बारेमा बताइदिनुहोस् न।
अब यो माहौलको बारेमा म हिजो कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलनबाट आएको, एमालेमा पनि मैले काम गरेँ। एमाले चाहिँ कास्की जिल्लाको म एक किसिमले दोस्रो पुस्ताको संस्थापकै हो मालेदेखिबाट। त्यो भएको हुनाले मैले सबै हिजोको साथीहरू, मेरो चाहिँ सम्पूर्ण सहयात्रीहरू मेरो छन्। म साझा उम्मेदवार हो। म कम्युनिस्टहरू, एमाले, नेपाली कम्युनिस्ट पार्टी, माओवादी, हिजोको माओवादी सम्पूर्ण घटकहरूको पनि साझा हो। र चाहिँ म एउटा देशभक्त र देशको रक्षा, संविधानको रक्षा र चाहिँ एउटा चाहिँ म एउटा सामाजिक व्यक्तित्व भएको हुनाले अरू फरक विचार राख्नेहरूले पनि मलाई चाहिँ मत दिनुहुन्छ भन्ने मलाई विश्वास छ। र म साझा उम्मेदवार भएको हुनाले मलाई चाहिँ मेरो क्षेत्रको कास्की क्षेत्र नम्बर 3 का सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइहरूको माया ममता आघात प्रेम छ। त्यसैले उहाँहरूले चाहिँ तारा चिन्हमा मतदान गरी मलाई चाहिँ अत्यधिक बहुमतले विजय गराइदिनु हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। मलाई चाहिँ सम्पूर्णले चाहिँ तारामा मतदान गरेर मेरो विजय गराइदिनु हुन म हार्दिक सुनिश्चित गराइदिनु हुन म चाहिँ हार्दिक अपिल गर्दछु।
सुनिश्चित गराइदिनु। तपाईँलाई मेरो अन्तिम प्रश्न पनि हो, तपाईँ अब संसदको लागि चाहिँ अब उम्मेदवारीमा त होमिराख्नु भएको छ, जित र हार भनेको फरक कुरा रहला, तर अब जनताले चाहिँ यदि पत्याएनन्, तपाईँले चुनाव जित्न सक्नु भएन भने तपाईँको योगदान चाहिँ राजनीतिमै हुन्छ कि फेरि फर्किनुहुन्छ कतै, के छ यो अवस्थामा?
हजुर। अब म अहिलेसम्म पनि यो उमेर अवस्थासम्म पनि राजनीति र समाजसेवा नै गरेको छु जनताकै लागि भनेर। म यो मेरो चाहिँ यो उत्तरार्ध जीवनको उत्तरार्धसम्म आइपुगेँ भने म अब मलाई कुनै स्वार्थ केही चाहिँ कमाउनु पनि छैन, केही चाहिँ गुमाउनु पनि छैन। म चाहिँ एउटा निष्कलङ्क भएर जनताको बिचमा प्रिय भएर बाँच्न पाएदेखि मलाई चाहिँ त्यही नै गौरव छ। त्यसो भएको हुनाले म चाहिँ राजनीति मैले चाहिँ विजय होस् या नहोस् तर म सधैँ जनताको सेवामा समर्पित हुन्छु। राजनीति नै देशको सेवा गर्ने एउटा चाहिँ कर्म हो र चाहिँ म जनताको पक्षमा सधैँ रहनेछु।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम प्रश्नमा आज हामीले कास्की क्षेत्र नम्बर 3 का नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार गोपाल गिरीसँग उहाँसँग रहेका एजेन्डाहरूसँग बहस गर्यौँ र छलफल गर्यौँ। निर्वाचन तपाईँहरूको ढोका ढकढकाइसकेको छ, निर्वाचन आइसकेको छ, तपाईँहरूले आफ्नो जनप्रतिनिधि छान्ने दिन आइसकेको छ। अब यहाँहरूले अपेक्षा गरिरहेको दिन धेरै टाढा छैन भन्दै आजको श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।
फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।